नमस्ते, म भुवन थापा। मात्र 1,10,000 रुपियाँ धुरमा धरान बजारको नजिकै राम्रो राम्रो घडेरीहरू बिक्रीमा आएको छ। 150वटा घडेरी मध्ये अब 40वटा घडेरी मात्रै बाँकी छ। 20 फिटको बाटोमा नम्बरी जग्गा हेर्नुहोस्, 5 लाख रुपियाँ दिएर तपाईँले यहाँ जग्गा पास गर्न सक्नुहुन्छ। धरान बजारको नजिकै मात्र 5 लाख रुपियाँ दिएर जग्गा पास गर्न सक्नुहुन्छ। बाँकी पैसा तपाईँले किस्ता किस्ता गरेर तिर्न पनि सक्नुहुन्छ, किस्ताबन्दीमा कमाउँदै तिर्दै गएर पनि लिन सक्नुहुन्छ। 20 फिटको बाटो छ, नम्बरी जग्गा हो, हाइवेको नजिकै, बजारको नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा। हेर्नुहोस्, त्यो अगाडिको हाइवे हो, हाइवेको पनि नजिक भएको जग्गा छ। म तपाईँलाई सबै घडेरीहरू देखाइदिएर यहाँसम्मको बाटो पनि देखाइदिन्छु। यो देखेको पूर्व पश्चिमको बाटो, 5वटा पूर्व पश्चिमको बाटो छ र दुईवटा उत्तर दक्षिणको बाटोमा पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 30देखि 40 फिट मुख राखेर बनेको 50देखि 70 फिट लम्बाइ भएको 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ। हेर्नुहोस्, अगाडि हाइवे छ, हाइवेको पनि नजिक, धरान बजार पनि नजिकै पर्छ यहाँबाट। हेर्नुहोस्, त्यो देखेको हाइवे हो। हेर्नुहोस्, यो देखेको उत्तर दक्षिणको बाटोमा पूर्व पश्चिमको घडेरीहरू छ, दुईवटा उत्तर दक्षिणको बाटो छ र 5वटा पूर्व पश्चिमको बाटो छ। हेर्नुहोस्, यता पूर्व पश्चिमको बाटो छ, यो बाटोमा उत्तर दक्षिण मोडा भएको घडेरी छ। 30देखि 50 फिट मुख राखेर बनेको र 50देखि 70 फिट लम्बाइ भएको घडेरीहरू तपाईँलाई जत्रो चाहिन्छ त्यत्रै छानेर लिन सक्नुहुन्छ। 8.5 धुरदेखि 13 धुरको टुक्राहरू छ, मात्र 1,10,000 रुपियाँ धुरमा। हेर्नुहोस्, यति राम्रो ठाउँमा हाइटमा भएको जग्गा छ, तपाईँले तुरुन्तै लिएर घर बनाउन सक्नुहुन्छ। धरान बजारको पनि नजिकै, हाइवेको पनि नजिकै, सबै कुराको सुविधा भएको ठाउँमा 20 फिटको बाटो छ, यो नम्बरी जग्गा हो, बाटोले जग्गालाई काट्दैन। हेर्नुहोस्, बिजुली पानीको पनि सुविधा छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, तपाईँले तुरुन्तै घरै लिएर घर बनाउन सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, घरहरू बन्दैछ, त्यो एउटा घर भयो, यो अर्को घर, त्यहाँ पर पनि अर्को घर पनि बन्दैछ, त्यो म त देखाइदिन्छु। हेर्नुहोस्, तपाईँ त बजारबाट पनि सिधै आउन सक्नुहुन्छ, हाइवेबाट पनि नजिक पर्छ। तिनवटा बाटो छ यो घडेरीमा आउनलाई, त्यो पल्लो बाटो पनि आउन सक्नुहुन्छ, अहिले देखाएको बाटो पनि आउन सक्नुहुन्छ, यता झुम्का बजारपट्टि पनि आउन सक्नुहुन्छ, काला बजारबाट पनि आउन सक्नुहुन्छ, धरान इनरुवा रोडबाट पनि आउन सक्नुहुन्छ, हेर्नुहोस्, इटहरी कान्सोकबाट पनि आउन सक्नुहुन्छ। त्यो पनि म तपाईँलाई बाटो देखाइदिनेछु। भिडियो अन्तिमसम्म हेर्नु होला। तपाईँलाई यो घडेरी मन पऱ्यो भने डाइरेक्ट जग्गाधनीलाई कल गर्नुहोस्, कसैलाई कमिसन पनि दिनु पर्दैन। 150वटा घडेरी मध्ये अब मात्र 40वटा घडेरी बाँकी छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, यता काला बजार बजार हो, काला बजार बजारबाट नजिकै लगभग 200-300 मिटर जस्तो पर्छ यो बाटो आउनुभयो भने। हेर्नुहोस्, यता अक्सफोर्ड लाइफ स्कुल पनि नजिकै छ, सबै स्कुलहरू कलेजहरूको पनि नजिक भएको हाइवे, त्यो देखेको हाइवे हो, हाइवेबाट 200 मिटर पश्चिमतर्फ भएको। हेर्नुहोस्, राम्रो ठाउँमा भएको घडेरी छ, जमटोकी चोकको पनि नजिक भएको। तपाईँ धरान इनोरा रोड आउनुभयो भने इनोरा रोडबाट पश्चिमतर्फ हेर्नु भने तपाईँले यो प्लोटिङ देखिहाल्नुहुन्छ। हेर्नुहोस्, धरान बजार पनि नजिक भएको, यता झुम्का परिवार पनि आउन सक्नुहुन्छ। भिडियो अन्तिमसम्म हेर्नुला, म तपाईँलाई सबैतिरको बाटो पनि देखाइदिनेछु। हेर्नुहोस्, यहाँ अर्को घर पनि बन्दैछ। हेर्नुहोस्, 20 फिटको बाटो छ, बाटोले यो जग्गालाई काट्दैन, तुरुन्तै जग्गा लिएर तपाईँले घर बनाउन सक्नुहुन्छ। 50% फाइनेन्सको सुविधा छ, तपाईँले 5 लाख रुपियाँ दिएर तपाईँले जग्गा पास गर्न सक्नुहुन्छ, बाँकी किस्ता किस्ता पनि तिर्न सक्नुहुन्छ। 1,10,000 रुपियाँ दिएर तपाईँले 8.5 धुर जग्गा लिनुभयो भने 9,35,000मा घडेरी आउँछ। तपाईँले 5 लाख रुपियाँ दिनुभयो भने तपाईँलाई जग्गा पास गरिदिने कुरा गर्नुपर्छ, लाल पूर्जा तपाईँको नाममा आउँछ र बाँकी पैसा किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ। र किस्ताबन्दीमा कमाउँदै तिर्दै गर्छु भन्दा नि मिल्छ, तपाईँले जति पैसा छ दिँदै कमाउँदै तिर्दै गरेर पनि तपाईँले यो घर लिन सक्नुहुन्छ। हेर्नुहोस्, यो 3 नम्बरको बाटो भयो, अरू दुईवटा बाटो छन् पुरा पश्चिमको, त्यो पनि म तपाईँलाई देखाइदिन्छु। फाइनेन्स पनि तपाईँसँग थोरै पैसा छ भने बैना गरेर भाका राखेर पनि तपाईँले यो घडेरीहरू खरिद गर्न सक्नुहुन्छ। सुनसरीको सबैभन्दा सस्तो घडेरी भन्नुहोस्, 1,10,000 रुपियाँ धुरमा सुनसरीमा कुनै पनि ठाउँमा जग्गा आउँदैन भन्नुभएको छ। हाइवेको नजिकै, बजारको नजिकै, बजार 5 मिनटमा हिँड्दै जान सक्नुहुन्छ, हाइवे लगभग 2 देखि 3 मिनटमा हिँड्दै जान सक्नुहुन्छ। स्कुल बसहरू सबै यहाँ नजिकै आउँछ। हेर्नुहोस्, यहाँ घर बन्दैछ, यसरी तपाईँले घर बनाउन सक्नुहुन्छ। तपाईँसँग थोरै बजेट छ भने 5 लाख रुपियाँ दिएर जग्गा पास गर्न सक्नुहुन्छ, तपाईँको नाममा लाल पूर्जा आउँछ र बाँकी किस्ता किस्ता गरेर तिर्न सक्नुहुन्छ, अथवा किस्ताबन्दीमा कमाउँदै तिर्दै गर्दा पनि लिन सक्नुहुन्छ। 50% फाइनेन्स, 10 लाखको जग्गा लिनुभयो भने 5 लाख दिँदा पनि हुन्छ भन्नुभएको छ। हेर्नुहोस्, 8.5 धुरको घडेरी लिनुभयो भने 1,10,000 रुपियाँ धुरले तपाईँलाई 9,35,000मा घडेरी आउँछ। हेर्नुहोस्, यहाँ पनि घडेरी लिएर घेरबार गर्नुभएको छ, तपाईँले घडेरी लिएर तारबार गर्न सक्नुहुन्छ, कम्पाउन्ड वाल गर्न सक्नुहुन्छ। हेर्नुहोस्, घर बन्दैछ। 9 धुरको लिनुभयो भने 9,90,000 पर्छ। 10 धुरको लिनुभयो भने 11 लाखमा यति राम्रो ठाउँमा घडेरी तपाईँले खरिद गर्न सक्नुहुन्छ। घर बन्दैछ, यहाँ दुईवटा घर बनिसकेको छ, अर्को एउटा घर बन्दैछ। यता झुम्का बजारबाट आउने बाटो पनि देखाइन्छ। हेर्नुहोस्, तपाईँ यता झुम्का बजार पश्चिमपट्टि आउँदैछ भने झुम्का बजारबाट जमटोकी धरान जाने बाटो आउनुभयो भने तपाईँले यो घडेरी देखिहाल्नुहुन्छ। हेर्नुहोस्, त्यो बाटोमा सबै स्कुल बसहरू आउँछ, स्कुल बस, हाइवे सबै थोकको नजिकै भएको घडेरीहरू छ। हेर्नुहोस्, यता जमटोकी चोकबाट आउने बाटो, त्यो काला बजारबाट आउने बाटो, यतापट्टि झुम्का बजारबाट आउने बाटो। हेर्नुहोस्, 5वटा पूर्व पश्चिमको बाटो छ र दुईवटा उत्तर दक्षिणको बाटो छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको जहाँबाट चाहिन्छ त्यहाँबाट छानेर लिन सक्नुहुन्छ।
8.5 धुरदेखि 13 धुरको टुक्रा छ, 1,10,000 रुपियाँ धुरले। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, हाइटमा भएको जग्गा, तुरुन्तै जग्गा लिएर घर बनाउन सक्नुहुन्छ। फाइनेन्समा पनि तपाईँले यो घर लिन सक्नुहुन्छ, किस्ताबन्दीमा पनि लिन सक्नुहुन्छ, कमाउँदै तिर्दै गएर पनि लिन सक्नुहुन्छ। यति राम्रो ठाउँ छ। अब म तपाईँलाई कालाबन्जरदेखि यहाँसम्मको बाटो पनि देखाइदिन्छु। हेर्नुहोस्, सुनसरी कालाबन्जर हो। हामी काठमाडौँबाट चतरा हुँदै आइरहेका छौँ। हेर्नुहोस्, यो देखेको कालाबन्जर चोक, यता पूर्वपट्टि धरान जाने बाटो हो र पश्चिमपट्टि चक्रघटी जाने बाटो हो। तपाईँ नेपालमा कुनै पनि ठाउँबाट सुनसरी कालाबन्जर भनेर आउनु कालाबन्जरबाट दक्षिणतर्फ यो चतरा हाइवे हो। हेर्नुहोस्, स्कुल ठुलो स्कुल छ, सबै स्कुलहरूको कलेजहरूको एरिया हो। हेर्नुहोस्, कालाबन्जरबाट लगभग 300 मिटर दक्षिण इटहरीतर्फ आउनुभयो भने जमटोकी चोक आउँछ। जमटोकी चोकबाट हामी पश्चिमतर्फ जानुपर्ने छ। धरान झुम्का इनोरा रोड, हेर्नुहोस् धरान इनोरा रोड हो यो तल्लो जमटोकी शिव मन्दिर। हेर्नुहोस्, अब तपाईँलाई म इटहरी कान्छोकबाट पनि देखाइदिन्छु। हेर्नुहोस्, इटहरी कान्छो महेन्द्र राजमार्ग, तपाईँ इटहरीबाट पश्चिम भाटभटेनी कटेसी इटहरी कान्छोक आउँछ, झुम्का बजार नपुगेर। हेर्नुहोस्, यहाँबाट अब चतरा राजमार्ग कालाबन्जर भनेर आउनु भने कालाबन्जर नपुगेर जमटोकी चोक देख्नुहुन्छ। जमटोकी चोकबाट इनोरा जाने बाटो 200 मिटर आएपछि जग्गा पुगिहाल्छ। जमटोकी चोक हो। नेपालमा कुनै पनि ठाउँबाट चतरा जमटोकी चोक भनेर पनि आउन सक्छ। जमटोकी चोकबाट 200 मिटर यो इनोरातर्फ जाने धरान इनोरा रोड हो। इनोरातर्फ जाने बाटो 200 मिटर हेर्दै आउनु भने पश्चिमपट्टि हेर्दै आउनु भने तपाईँले जग्गा देखिहाल्नुहुन्छ। हेर्नुहोस्, यहाँबाट यो अगाडिदेखिको प्लोटीमा गएको बाटो छ। कसैलाई सोधिराख्नै पर्दैन, यो भिडियो हेर्नु तपाईँले आफैले आएर जग्गा हेर्नुहुन्छ। त्यो परदेखिको प्लोटिङमा भएको जग्गाहरू हो। यति राम्रो ठाउँ, सुनसरी बरा क्षेत्र 4 नम्बर कालाबन्जर जमटोकी भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। देख्नुभयो, 30देखि माथि मुख राखेर बनेको 8.5 धुरदेखि 13 धुरको टुक्रा छ। पूर्व पश्चिम उत्तर दक्षिण मोडा भएको 1,10,000 रुपियाँ धुरदेखि 1,50,000 रुपियाँ धुरले तोक्नु भएको छ। 1,10,000 धुरको तपाईँले 8.5 धुर लिनु भने 9,35,000मा आउँछ। 9 धुर लिनु भने 9,90,000 पर्छ। 10 धुर लिनु भने 11 लाखमा आउँछ। 12-13 धुरको पनि लिन सक्छ। सबैलाई नाममा मिलाएर दिने कुरा गर्नुभएको छ। 50% फाइनेन्समा लिन सक्नुहुन्छ, किस्ताबन्दीमा लिन सक्नुहुन्छ। 5 लाख रुपियाँ दिएर जग्गा पास गरेर बाँकी किस्ता किस्ता गरेर तिरेर पनि लिन सक्नुहुन्छ। सबै कुराको सुविधा भएको ठाउँमा छ। स्क्रिनमा डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु। डाइरेक्ट जग्गा धनीलाई कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक राखेर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.